नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, यतिखेर नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था अर्थात् उद्योगी व्यवसायीहरूको आधिकारिक संस्था उद्योग वाणिज्य महासंघ अर्थात् एफएनसीसीआईको साधारण सभा नजिकिँदै गइरहेको छ। साधारण सभा जति नजिकिँदै गइरहेको छ, यसको खास गरी एजेन्डा भन्दा पनि चुनावी कुराहरूमा आम निजी क्षेत्रका मानिसहरू व्यस्त देखिन्छन् र आम उद्योगी व्यवसायीहरूलाई यतिखेर चुनावले धपक्कै छोएको छ। आज म एफएनसीसीआईको चुनाव र नेपालको अर्थतन्त्रको बारेमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले चन्द्र ढकाल समूहका जिल्ला तथा नगरका उपाध्यक्षका उम्मेद्वार एवं लुम्बिनी प्रदेशका एफएनसीसीआईका वर्तमान अध्यक्ष गुणनिधि तिवारीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, गुणनिधी तिवारी एकजना सफल उद्यमी एवं व्यवसायी हुनुहुन्छ र उहाँ सामाजिक क्षेत्र सँगसँगै देशभरिका आम निजी क्षेत्रका व्यक्तित्वहरूसँग लोकप्रिय व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँको कार्यक्रममा।
धन्यवाद।
जस्तो हामी राजनीतिलाई एकदमै गाली गरिरहेका छौँ, किनभने अहिले राजनीतिको जुन तरिकाले समाज गइरहेको छ, देश चलिरहेको छ, देशमा जसरी राजनीति भइरहेको छ, तर तपाईँहरूको निजी क्षेत्रको व्यवसायहरूको ताल पनि त त्यस्तै देखियो। कसरी आसमान हुने निजी क्षेत्रका व्यवसायीहरूसँग या सङ्घ संस्थाहरूसँग, के भन्नुहुन्छ तपाईँ यो?
होइन, यो राजनीति र यो निजी क्षेत्रको इलेक्सन भनेको अलिकति फरक नै हो होइन। अब यो जहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घको इलेक्सन भनेको हरेक 3 वर्षमा तेस्रो वर्षको चैत्र मसान्तमा हुने इलेक्सन हो। र यसपालि अब यो विशेष कारणवश के भने अब हाम्रो आफ्नो ऊ नभइकन एउटा विश्वव्यापी रूपमा जुन एउटा कोभिड-19ले जुन असर गर्यो त्यो असरको फलस्वरूप हाम्रो चैत्रमा इलेक्सन हुन सकेन। नसकेपछि अहिले लम्बिँदै लम्बिँदै हामी करिब करिब 8 महिना पछाडि आइसकेका छौँ। र यो क्षेत्र निजी क्षेत्रमा त्यस्तो चाहिँ कुनै पोलिटिकल हस्तक्षेप अथवा चाहिँ पोलिटिकल किसिमको यो इलेक्सन चाहिँ होइन। यो एउटा यसमा मेचीदेखि महाकालीसम्मका एउटा 3टा सेक्टरका यसमा चाहिँ मेम्बरसिप हुन्छ होइन, जिल्ला, नगर, वस्तुगत एसोसिएटको। अब तिनटैको आफ्नो आफ्नो एउटा मेम्बरसिप हुन्छ, उहाँबाट नै इलेक्टेड भएर आउने हो। त्यस कारण चाहिँ के भने यसमा अब अलिकति अब आस्थाको हिसाबले कसैको चाहिँ एउटा परिचयको हिसाबले यताउति सहयोग गर्नुपर्ने कुरा छुट्टै कुरा हो, तर त्यसो पोलिटिकल हस्तक्षेप पनि अथवा यसमा चाहिँ राजनीति गर्ने चाहिँ त्यो चाहिँ महासङ्घमा चाहिँ अहिलेसम्म चाहिँ छैन र मलाई जहाँसम्म लाग्छ त्यस्तो हुँदा पनि हुँदैन। र अहिले मङ्सिर 13 गते जुन यो निर्वाचन तोकिएको छ, यसमा नेपाल सरकार गृह मन्त्रालयले एउटा हामीलाई कोभिडको मापदण्ड अपनाएर निर्वाचन गर्नु भनेर हामीलाई लिखित एउटा आदेश पनि गरिसकेको हुनाले 13 गते निर्वाचन हुन्छ। अब हाम्रो सहमतिको प्रयास हामीले गरेको पनि हो, भएन। त्यस कारण अब 13 गते मतदाताहरूबाट अब जसरी एउटा हामीलाई निर्णय उहाँले चाहिँ दिनुहुन्छ मतदान।
गुणनिधि, जस्तो मैले आम मानिसहरूको एउटा टिप्पणी के पनि हुन्थ्यो भने, भइरहेको पनि छ भने, किनभने राजनीतिक नेताहरूले व्यापार गरे र उद्योगी व्यवसायीहरूले राजनीति गरे, यो आम मान्छेले भन्ने एउटा टर्म थियो, अहिले त्यस्तै देखियो नि त।
होइन, त्यो त हो होइन, त्यस्तो खासै त छैन होइन। अब हिजोको निजी क्षेत्र के थियो भने आफूलाई मात्रै एउटा नाफामुखी मात्रै संस्था थियो होइन, व्यवसाय त्यही किसिमको हुन्थ्यो। र अहिले निजी क्षेत्र कस्तो भइसक्यो भने अब नाफा सँगसँगै एउटा सामाजिक मान्छे त हो, प्राणी त हो होइन, समाजमा पनि हाम्रो केही दायित्व छ भन्ने हिसाबमा अब अहिले करिब करिब हरेक व्यवसाय, चाहे सानो व्यवसाय होस् चाहे ठुलो व्यवसाय होस्, सबैले आफ्नो एउटा प्रफिटको केही न केही पर्सेन्टेज एउटा समाजमा लगानी गरेकै छ, विभिन्न बाटोबाट गरेको छ होइन। अब राज्यलाई अप्ठ्यारो परेको बेलामा जहिले पनि यो सेक्टरले सहयोग गरेकै छ होइन। आफ्नो व्यवसायलाई लक गरेर पनि कोभिडमा हेर्नुभयो नि, आफ्नो ज्यानको बाजी राखेर पनि यो क्षेत्रले सहयोग गरेकै हो। हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत त्यहाँका टोटल्ली टिम अहोरात्र खटिएर आखिरमा त्यो त एउटा के उहाँले नगरे पनि हुन्थ्यो नि, तर के उहाँहरू पनि एउटा सामाजिक प्राणी हो नि, त्यही समाजमा बस्नु छ भन्ने हिसाबमा उहाँलाई त्यो पोलिटिक्स भन्दा पनि
होइन, किनभने यो किन पनि यो आरोपलाई चाहिँ पुष्टि गर्ने आधारहरू छ भने, जसरी राजनीतिमा आम मान्छेहरू विरक्ति रहेका छन्, गुट छ, उपगुट छ, विवादहरू छ, त्यस्तै खालको तपाईँहरूले पनि गर्नुभएको छ। किनभने आम मान्छेहरू छ, तपाईँहरूको पारा देख्दाखेरि तपाईँहरूको शैली अभ्यास पनि त राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूको भन्दा फरक देखिन्न।
होइन, त्यो त हो, जुन त्यो आरोप छ केही सत्यता त हो, नभएको होइन, तर त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हामी गर्न चाहिँ दिँदैनौँ होइन। अहिले केही कुराहरू बाहिर अलिकति बढी चाहिँ एउटा भनौँ न आएको छ होइन, हल्ला बढी भएको छ, तर त्यो गलत हो। जति बाहिर हल्ला छ त्यो चाहिँ होइन होइन। त्यसलाई हामी अब बिस्तारै त्यसलाई हामी तोड्दै जान्छौँ, हटाउँदै जान्छौँ। यो संस्था एउटा शुद्ध एउटा भनौँ न पान पसलदेखि लिएर एउटा ठुलो उद्योगपतिको संस्था हो। यसमा कुनै पनि किसिमको राजनीति त्यस्तो हस्तक्षेप हुँदैन होइन। त्यो किसिमको एउटा सबैको अपनत्व हुने किसिमको एउटा चाहिँ यो जुन छाता सङ्गठन भनिएको छ त्यही किसिमको चाहिँ भूमिका अबको दिनमा हामी चाहिँ निर्वाह गर्छौँ।
होइन, जे जसरी उद्योग वाणिज्य महासङ्घको जुन उद्देश्यहरू थियो, जे कामहरू यसले गर्नु पर्थ्यो, त्यसको विपरीत जस्तो साधारण सभाको चाहिँ अब 11, 12, 13मा चाहिँ साधारण सभा हुँदैछ, तर त्यसका एजेन्डा, त्यसमा उठ्नुपर्ने मुद्दाहरूमा लिनुपर्ने नीतिहरूको बारेमा जे जति छलफलहरू हुनुपर्थ्यो ती छैनन्। तर चुनावी कुराहरू मात्रै छ, चुनावी गठबन्धन मात्रै छ, तपाईँहरू भोट माग्ने व्यस्त हुनुहुन्छ। अनि तपाईँहरूको संस्थाले चाहिँ के राम्रो चाहिँ व्यापारीहरूको लागि, उद्योगिक व्यापारीहरूको लागि काम गर्छ भनेर विश्वास गर्न सकिन्छ भन्नुहोस् त?
होइन, यो यस्तो हो, अब यो इलेक्सन वर्ष भएको हुनाले यसमा खासै त्यस्तो अरू विषयहरू समावेश हुँदैन र अरू इलेक्सन वर्ष बाहेक अरू जुन 2 वर्ष हाम्रो हुन्छ त्यसमा चाहिँ हाम्रो इलेक्सनको खासै केही चर्चा हुँदैन। नभएको हुनाले त्यसमा हाम्रो चाहिँ टोटल्ली फोकस केमा हुन्छ भने सानादेखि ठुला विषयहरूको चाहिँ एउटा चाहिँ हामीले संरक्षण गर्ने हिसाबमा पोलिसी बनाउने कुराहरूमा होइन, अथवा लगानी मैत्री वातावरण बनाउने कुराहरूमा, स्वरोजगारीका कुराहरूमा होइन, त्यस्तो किसिममा हामी चाहिँ त्यसलाई उ गर्छौँ। तर यो इलेक्सन वर्ष भएको हुनाले अलिकति केही न केही इलेक्सनको असर त पर्छ होइन। यो साधारण सभामा अरू कुराहरू खासै गौण नै हुन्छ। यो एउटा के शुद्ध आफ्नो एउटा मत माग्ने होइन, र एउटा 3 वर्ष कार्यकालको लागि एउटा चाहिँ निकास दिने, महासङ्घलाई एउटा नेतृत्व दिने हिसाबको यो वर्ष भएको हुनाले यो वर्ष चाहिँ हाम्रो अरू कुराहरूमा खासै त्यति फोकस हुँदैन, यहाँले भनेको जस्तै हो। तर अरूको उसमा चाहिँ हामीले जब यो हाम्रो निर्वाचन सकिन्छ, सकिन साथ हामी दुईवटा बाटोबाट आएका जति पनि हुन्छौँ होइन, पक्ष विपक्ष त भएछ, तर हामी आइसकेपछि त्यस्तो किसिमको कुनै पनि त्यो पक्ष विपक्ष पनि हुँदैन। हामी सबै एक भएर संस्थालाई कसरी बलियो बनाउने होइन।
किनभने गुणनिधिजी, जस्तो राजनीतिमा जसरी चरम गुटबन्दी छन्, आम मानिसहरू चिन्तित छन्, त्यस्तै गुटबन्दीको शिकार उद्योग वाणिज्य महासङ्घ भएको भनेर टिप्पणी भइरहेको छ। यस्तो सङ्कटको टाइममा त तपाईँहरू छाता सङ्गठनमा सहमतिमा जानुपर्ने, मिलेर जानुपर्ने, सरकारलाई के झकझक्याउनु पर्ने अवस्थामा तपाईँहरू चाहिँ यसरी विभक्त भएर गुट गुटमा लागेर अनि कसरी तपाईँहरूको आफ्नो चाहिँ उद्देश्य प्राप्ति हुन्छ भन्नुहोस् त मलाई?
यो यस्तो हुन्छ, अब यो जुन यहाँले भन्नुभयो त्यो अब हुँदैन हेर्नुहोस् होइन। निर्वाचनमा एउटा हामीले सहमतिको प्रयास नगरेको होइन, हाम्रो पूर्व अध्यक्षदेखि लिएर सबैले हामीले सबैले प्रयास गरेको हौँ होइन। नभएपछि त किन डेमोक्रेटिक सिस्टममा जान पर्यो, निर्वाचनमा त जानै पर्छ। निर्वाचनमा जाँदाखेरि दुईवटा ग्रुप देखिन्छ, तर त्यस्तो अब चाहिँ हुँदैन हेर्नुहोस्। जुन यहाँ अहिले बाहिर हल्ला छ, बाहिर हल्ला बढी छ, तर भित्र त्यस्तो चाहिँ छैन है, भित्र त्यस्तो चाहिँ छैन। हामीले त्यो कुराहरू अबको दिनमा मलाई जहाँसम्म लाग्छ अब व्यावसायिक सङ्गठनमा त 3टा छ होइन, सिएनआई छ, चेम्बर छ, हामी त्यो सबैले एक ढिक्का बनाएर लैजाने हिसाबमा हाम्रो चाहिँ सोच छ। हामी एक ढिक्का भएर एउटै महासङ्घ बनाएर जाने हिसाबमा पनि हामीले सोच बनाएका छौँ। त्यस्तै गरेर हामीले विभिन्न अरू पनि हाम्रा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू
यही भएको उद्योग वाणिज्य महासङ्घ फुट्ला जस्तो चरणमा पुगिसक्यो, तपाईँहरू मिलाउने भन्दै हुनुहुन्छ।
होइन यो कुनै पनि जतिसुकै बाहिर हल्ला भए पनि यो महासङ्घ फुट्दैन। र हामी हाम्रो प्रयास अब आउने जुन कमिटी हुन्छ त्यो कमिटीको हाम्रो प्रयास के हुन्छ भने सिएनआई र चेम्बरलाई पनि एउटा सहमतिमा लिएर एउटै छाता सङ्गठन बनाएर जाने कुरामा हाम्रो पहिलो प्राथमिकता हो, हामी त्यो गर्छौँ। र महासङ्घ यो फुट्दा पनि फुट्दैन, यो हो एकछिन निर्वाचनको क्रममा त्यो देखिन्छ
अनि तपाईँले जसरी सहमतिको कुरा गर्नुभयो, सहमति भने त दुवै पक्षले त्याग गर्नु पर्यो नि, तपाईँहरूले चाहिँ के त्याग गर्नु पर्नु भन्नुहोस् त सहमतिको लागि?
होइन। त्याग गर्न त हामी सुरुदेखि भनेकै छौँ नि, हाम्रा पूर्व अध्यक्षले त्यो प्रयास
तपाईँहरू आफ्नो मुद्दाबाट, आफ्नो मागबाट, आफ्नो उसबाट चाहिँ पछि नहट्ने, अनि पछि सहमति बन्नलाई दुवै पक्ष जोडिनु पर्ला, दुवै पक्षको त्याग चाहिएला। तपाईँहरूले चाहिँ सहमतिको लागि तपाईँहरू पक्षले के त्याग गर्यो चन्द्र ढकाल पक्षले?
होइन, त्याग गर्न त हामी सुरुदेखि भनेकै छौँ नि, तर हामीसँग के त्यो कुरा मात्रै भयो, टेबल टक हुन सकेन कि किन सकेन भन्दाखेरि
जसरी पूर्व अध्यक्षहरूले हामीले सहमतिको प्रयास गरिरहेका छौँ, सहमति हुन सकेन, दुवै पक्ष चाहिँ तयार भएन भनेर जसरी पूर्व अध्यक्षहरूले भनिरहनु भएको छ,
यो गलत कुरा हेर्नुहोस्। हामीसँग त्यस्ता कुराहरू आएको पनि छैन, हामीसँग त्यो प्रस्ताव नै आएको छैन। हामीले जे देख्यौँ मिडियाबाट सुनेको कुरा हो र हामीसँग त्यस्तो चाहिँ आउनुहोस् बसौँ छलफल गरौँ भन्ने कुराहरू पूर्व अध्यक्षजीबाट आएको चाहिँ छैन। हामीले जो सुनेको मिडियाबाट मात्रै सुनेको। हामी तयार छौँ, हामी जहिले पनि बस्न तयार छौँ। यदि सिएनआई र चेम्बर हामी यो अहिलेको दुईवटा निर्वाचन पक्ष मात्र नभइकन भोलि सिएनआई र चेम्बरलाई मिलाउँदाखेरि पनि हामीले कुनै पद छोड्नुपर्छ भने छोड्न तयार छौँ। किन संस्था एक हुनुपर्छ, संस्था एउटै भयो भने मात्रै हाम्रो निजी क्षेत्रको सुनवाई सरकारले गर्छ, नभए गर्दैन, हामीले बुझेका छौँ। त्यस कारण त्यसको लागि भोलि म निर्वाचित भए पनि मैले कुनै पद त्याग गर्नुपर्छ, तिनवटा सङ्गठन एक हुन्छ भने म छोड्न तयार छु।
किनभने उद्योग वाणिज्य महासङ्घको जुन हिजोको गरिमा थियो, इतिहास थियो, एक खालको गौरवशाली परम्परा थियो, त्यो त भत्क्यो नि त अहिले।
हो हो, त्यो त भत्कियो।
अहिले त धेरै पूर्वजहरूले, अग्रज उद्योगी व्यवसायीहरूले या त्यो लिडरसिपमा पुगेका मान्छेहरूले चाहिँ हिजोको विरासत जोगाउनलाई, हिजोको गौरवशाली इतिहास जोगाउनलाई, एफएनसिसिआईको चाहिँ गर्नलाई अहिलेको गतिविधिहरू, अहिलेको तपाईँहरूको तौर तरिकाहरू चाहिँ भएन भन्ने टिका टिप्पणी भइरहेको छ। किनभने हिजो पनि यस्तै यस्तै लबिङले यस्तै यस्तै विभाजन हुँदा हुँदै नै सिएनआई जमिया हो नि, होइन र?
हो हो हो। अनि यसमा के हो भने अलिकति अब के भनौँ, दुर्भाग्य नै भनौँ होइन, अब हामी कहाँ पोलिटिकल दलहरूबाट पनि व्यवसायिक सङ्गठनलाई फुटाउने खेल भयो र हामी पनि फुट्ने खेलमा हामी पनि त्यसमा सँगसँगै लाग्यौँ कि त्यो नै सबभन्दा दुर्भाग्य। त्यो के हो भने क्षणिक एकछिन कसैलाई फाइदा कसैलाई नोक्सान होला, तर अन्ततोगत्वा के हो भने राष्ट्रलाई चाहिँ नोक्सान हो, राष्ट्रलाई चाहिँ ठुलो नोक्सान हो, ठुलो क्षति हो होइन।
उद्योगिक व्यवसायहरूलाई फुटाएर राजनीतिक दलहरूलाई के फाइदा हुन्छ?
होइन, फाइदा छ त, त्यही भएर त उहाँले फुटाइराख्नु भएको छ होइन। हामीले त बारम्बार भनिरहेका छौँ होइन, हामी आफ्नै साथीहरूमा पनि हाम्रो त्यो कुराहरू भइरहेको छ कि हाम्रो फुट नै सरकारले फाइदा लिइरहेको छ। आज आखिरीमा जुन किसिमको एउटा निजी क्षेत्रको चाहिँ आवाज उठ्नु पर्थ्यो होइन, कानुनदेखि लिएर तपाईँको अहिले ब्याङ्क ब्याजका कुराहरूदेखि लिएर धेरै अप्ठ्याराहरू छन् होइन। आज लगानी मैत्री वातावरण पनि त बन्न सकेको छैन। तिनवटा महासङ्घ भनेर जाँदाखेरि फरक हुन्छ नि, एउटै भएर जाँदाखेरि त भोलि सरकार त डराउँथ्यो नि त होइन। धेरै फरक पर्छ, एक हुनु र फुटेर जानुमा धेरै फरक पर्छ होइन। त्यस कारण अबको प्रयास भनेको त्यो हाम्रो हुन्छ। हामी यो व्यावसायिक सङ्गठन तिनवटालाई एउटै बनाउने प्रयास हाम्रो गर्छौँ। जहाँसम्म लाग्छ आशावादी पनि छौँ कि यदि मैले भने नि कुनै पद अरू साथीहरूले पनि त्यो गर्न तयार होला।
अनि त्यो ठिक छ। जस्तो तपाईँहरूको अहिले चाहिँ वरिष्ठ उपाध्यक्ष पदका दुईटा उम्मेदवारहरू, खास गरी चन्द्र ढकाल र चाहिँ किशोर प्रधानको जुन प्यानल छ, दुइटै चाहिँ उहाँहरू लिडरसिपमा चाहिँ एफएनसीमा अट्नुपर्ने मानिसहरू, यो जुन जसरी समाजमा सङ्कट देखिरहेको छ, अर्थतन्त्रमा जसरी सङ्कटहरू छ, यो बेला दुइटै व्यक्तिहरू चाहिँ लिडरसिपमा रहनु पर्थ्यो, सहमतिमा गएको भए हुन्थ्यो नि त यो टाइममा।
होइन, सहमति मैले भने नि सुरुमा त्यो कुरा नचलेको होइन। जस्तो किशोर प्रधान र चन्द्र ढकालजीहरू पनि बस्नुभयो र केही पूर्व अध्यक्षहरू बसेर पनि प्रयास गरेको नगरेको होइन। तर के भने अब दुवैजना चाहिँ अब होइन, अब तपाईँले एकपटक छोडिदिनुहोस्, अर्कोलाई अर्को पटक छोडिदिनुहोस् भन्दाखेरि अलिकति त्यो बिचमा अर्को तालमेल मिलेन र त्यसपछि चाहिँ त्यो प्रक्रिया चाहिँ त्यत्तिकै रोकियो, सहमतिको प्रयास पनि भएन र निर्वाचनमा गइसकेपछि अब लास्ट टाइममा आएर फेरि अहिले आएर चाहिँ प्रयास गर्दाखेरि त्यो चाहिँ सम्भव चाहिँ देखिएन। किनभने अब त एक हप्ता मात्रै बाँकी छ, एक हप्ता मात्रै मतदान गर्ने बाँकी भएपछि त अब सम्भावना त्यो त छँदै छैन होइन। अब सहमति नभएपछि त निर्वाचन बाहेक अर्को विकल्प पनि छैन।
जस्तो अर्थतन्त्र एकदमै धाराशायी भइरहेको छ, यसले कति समय लान्छ, कसरी हान्छ, कहाँसम्म पुर्याउँछ पूर्वानुमान गर्न सक्ने अवस्था पनि छैन। यो जोखिमपूर्ण जुन समयमा निजी क्षेत्रको सबैभन्दा ठुलो संस्थाको चाहिँ तपाईँहरू लिडरसिपमा आउने कोसिसमा हुनुहुन्छ, चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, चन्द्र ढकालहरूले चाहिँ के गर्नुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ खास गरी यो अप्ठ्यारो टाइममा निजी क्षेत्रका व्यवसायीहरूलाई, अर्थतन्त्रलाई के योगदान दिनुहुन्छ, समाजलाई, देशलाई के योगदान दिनुहुन्छ, के छ एजेन्डा तपाईँहरू?
छैन छैन। अब यसमा के भने होइन, अब हामीले पनि एउटा 3 वर्ष आफ्नो कार्ययोजना बनाएका छौँ होइन। 3 वर्ष हामीले के के गर्छौँ भन्ने किसिमको एउटा हाम्रो प्लानिङ बनाएको चाहिँ छौँ। र विशेष गरेर अब चन्द्र ढकाल को बारेमा यहाँलाई पनि धेरै कुराहरू थाहा होला। उहाँ पनि एउटा सामान्य परिवारबाट जन्मेको, बागलुङको एउटा गाउँमा जन्मेको व्यक्ति हो र आज सानो एउटा व्यवसाय सुरुवात गरेर एउटा नेपालमा एउटा राष्ट्रिय व्यापारिक भनौँ न एउटा कर्पोरेट हाउस पनि सञ्चालन गरिसक्नु भएको छ। सफल व्यवसायी पनि हो, एउटा इन्टरनेसनल उहाँको आफ्नो छवि पनि भइसकेको छ। त्यस कारण उहाँको सफलता जुन हिसाबको अहिले देखिएको छ होइन, जुन हिसाबले उहाँ एउटा सानो व्यवसायदेखि ठुलो व्यवसायहरूको जुन समस्या बुझ्नुभएको छ, सबै अनुभव छ नि उहाँसँग त होइन। त्यही अनुसारको हाम्रो अहिले वस्तुगतको पनि उपाध्यक्षहरू त्यस्तै हुनुहुन्छ। एसोसिएटको पनि रामचन्द्र सङ्घाई पुरानो एउटा अनुभवी व्यवसाय घरानाको मान्छे हो होइन। अब जिल्ला नगरको तर्फबाट हेर्नुहुन्छ भने मैले नै महासङ्घमा 15 वर्ष, अहिले मेरो 15 वर्षको यात्रा हो। मैले जिल्लामा 7 वर्ष गरेँ, 20औँ वर्ष त मैले पनि यो क्षेत्रमा मैले समय दिएँ त। मैले पनि एउटा त्यो तराईको किराना पसलदेखि लिएर ठुला उद्योगसम्मको समस्या बुझेको व्यक्ति भएको हुनाले सबै साथीहरूको एउटा सहयोग समर्थनबाट मैले उम्मेदवारी गरेको नि त। त्यस कारण हामीले यो अबको दिनमा चाहिँ व्यवसायीहरूको एउटा चाहिँ हक हित संरक्षण होइन र रोजगारीको अवसर, लगानीको वातावरण र राज्यलाई चाहिँ एउटा आर्थिक हिसाबमा कसरी फड्को मार्न सकिन्छ, कुन किसिमको सपोर्ट गर्न सकिन्छ, त्यो किसिमको हामीले एउटा सोच प्लानिङ गरेका चाहिँ छौँ। त्यो हामी निर्वाचित भएर हाम्रो टिम आयो भने निश्चित रूपमा हामीले महासङ्घमा त्यो किसिमको साधारण सभाबाट पास गराएर जिल्ला नगर परिषद छ त्यसलाई एक्टिभ गराउँछौँ, त्यहाँ सक्षम सबल सचिवालय राख्छौँ। विगतमा अलिकति महासङ्घको जुन क्रियाकलाप धुम्लिएको छ त्यो क्रियाकलाप पनि हामी चाहिँ क्लियर गर्दै होइन, जिल्ला र महासङ्घ बिचको एउटा सम्बन्ध पनि बिग्रेको छ होइन। भन्ने बेलामा 50% जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अधिकार भनिन्छ। आवश्यकता परेको बेलामा, अप्ठ्यारो परेको बेलामा जिल्ला नगरको साथीहरूलाई चाहिँ सडकमा ल्याइन्छ, आन्दोलन गराइन्छ, हो कि आज तर जिल्ला नगरको चाहिँ 50% अधिकार माग्ने बेलामा चाहिँ झगडा गरेर लिनुपर्ने अवस्था आउँछ होइन। त्यस कारण के हो भने अहिलेको अवस्थामा जिल्ला नगरकै उपाध्यक्ष हुनुपर्छ भन्ने हाम्रो सोच छ। अहिलेसम्म जिल्ला नगरको उपाध्यक्ष भनेको किशोर के अरे हाम्रो प्रमोदजी हो, प्रमोद श्रेष्ठ, उहाँ पनि सर्ट टाइममा आउट हुनु पऱ्यो होइन। त्यस कारण
अनि तपाईँले प्रष्ट रूपले बताइदिनुहोस्, जस्तो अहिले चाहिँ एफएनसिआईको चुनावी दौरमा दुईजना उम्मेदवारहरू हुनुहुन्छ, दुईवटा प्यानल छ। जस्तो तपाईँहरूको प्यानल चाहिँ अर्को प्रतिस्पर्धी प्यानल या किशोर प्रधानले नेतृत्व गरेको प्यानलभन्दा छुट्टै कसरी छ, पृथक कसरी छ र तपाईँहरूलाई भोटै हाल्न पर्यो निजी व्यवसाय, निजी क्षेत्रका व्यवसायीहरूले, निजी क्षेत्रका अरू मानिसहरूले चाहिँ तपाईँहरूलाई साथ दिनुपर्ने कारण के छ, के छ तपाईँहरूसँग त्यो कुरो?
कारण त मैले भने नि, हामीले एउटा प्लानिङ गरेका चाहिँ छौँ होइन, धेरै कुराहरू छ त्यसमा, हामीले धेरै बनाएका छौँ। अब विशेष गरेर यहाँ चाहिँ एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ। हामीले त्यो एउटा प्लानिङ गरेको छ। हामीसँग त्यस्तै अब विदेशी लगानीकर्ताहरू पनि हामीसँग लिङ्केजमा हुनुहुन्छ होइन, त्यो वातावरण पनि हामी बनाउँदैछौँ। यहाँबाट जुन वैदेशिक रोजगारीहरू धाउर दाजुभाइ दिदीबहिनी गइरहेका छन् उनलाई पनि रोक्नुपर्नेछ, यहीँ नै हामी रोजगार दिने एउटा प्लानिङ गर्दैछौँ। अहिले एउटा अवसर पनि छ, चुनौती पनि छ हामीलाई होइन। अहिले जस्तो कृषि, एउटा व्यावसायिक कृषि चाहिँ हामीले गर्न सक्यौँ भने पनि हामीले अहिले बाहिरबाट हेर्ने भने इम्पोर्ट कति गरेछौँ, कति गरिरहेको छौँ, त्यो कुराहरू यहीँ उत्पादन गर्न सक्छौँ नि त हामी, त्यो कुरा हामी यहीँ बजारीकरण गर्न सक्छौँ। त्यहाँ यहाँ हाम्रो यहीँको उत्पादन हामी कहाँ हरेक तपाईँको चाहिँ 2 घन्टा 4 घन्टाको ड्राइभिङमा चाहिँ हेर्नुहुन्छ भने हरेक किसिमको चाहिँ फलफुलदेखि लिएर चाहिँ तरकारी खेतीहरू, पशुपालनदेखि लिएर हरेक कुरा हामी गर्न सक्छौँ। त्यो किसिमको हामीसँग चाहिँ जनशक्ति पनि छ होइन।
अनि तपाईँहरूलाई पनि राजनीतिको रोग लाग्यो जस्तो, किनभने नेताहरूले पनि राजनीतिको चाहिँ राजनीतिक नेताहरूले पनि चुनाव अगाडि ठुला ठुला आदर्शको कुरा गर्ने, ठुला ठुला चाहिँ प्रतिबद्धताको कुरा गर्ने, तर लागू केही पनि नगरी। तपाईँहरू पनि यस्ता चुनावहरू मैले पनि धेरै देखेँ होइन, धेरै कमिटमेन्ट गर्ने, प्रतिबद्धताहरू गर्ने, घोषणापत्रहरू सार्वजनिक गर्ने। तपाईँहरूले राम्रो काम गर्दै भए त नेपालको आज अर्थतन्त्र बलियो हुन्थ्यो होला, निजी क्षेत्र बलियो हुन्थ्यो होला, उद्योग व्यवसायहरूको हक हितको लागि चाहिँ रुनु कराउनु पर्दैन थियो होला। तपाईँहरूले राम्रो काम गर्दै भए किन गुनासो गर्नुपर्ने स्थिति आयो त?
होइन होइन, यस्तो छ, यो के भने बल्ल त हामीले मौका पाउँदैछौँ, अहिलेसम्म त हामी त्यो ठाउँ पुगेकै छैनौँ। तर महासङ्घको उसमा पनि इतिहासमा हेर्नुहुन्छ भने हिजो सुरज वैद्यसम्मको अध्यक्ष हुँदासम्मको इतिहास हेर्नुहुन्छ भने त महासङ्घले धेरै राम्रो राम्रो कामहरू गरेको छ नि त। त्योभन्दा अगाडिको इतिहास हेर्नुहुन्छ भने महासङ्घले त धेरै राम्रो काम गरेको छ नि। त्यसपछिको बिचको यो दुई तिनवटा कार्यकाल कस्तो भने अलिकति बढी विवादित भयो। त्यो विवादै विवाद भएको हुनाले त्यति काम हुन पनि सकेन र व्यावसायिक सङ्गठनहरू पनि फुट हुँदै गयो होइन। भनौँ पोलिटिकल दलले पनि फुटायो, हामी बिचमा पनि फुट्दै गयौँ। त्यो सब कारणले गर्दाखेरि के हो भने अहिले यो बिचमा त्यति जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो, जुन हिसाबले निजी क्षेत्रको एउटा भूमिका हुनुपर्थ्यो, त्यो हुन चाहिँ सकेन। सही कुरा हो। तर अबको दिनमा म यहाँलाई विश्वास
चन्द्र ढकालको नेतृत्व या तपाईँहरू चाहिँ लिडरसिपमा आएपछि के चमत्कार हुन्छ त भन्नुहोस् त?
निश्चित रूपमा हामीले एक वर्षमा केही न केही हामी चाहिँ परिवर्तन ल्याउँछौँ, हाम्रो निजी क्षेत्रलाई परिवर्तनको रूपमा हामी अगाडि बढाउँछौँ।
जस्तो तपाईँहरूको प्यानलले, चन्द्र ढकालको प्यानलले जित्ने आधार चाहिँ के छ? कसरी जित्नुहुन्छ तपाईँ?
होइन, आधार त भने नि, होइन, आधार त के हो भने, हामीले भनिहाल्यौँ नि, अहिलेको अवस्थामा चन्द्र ढकालजी एउटा सफल व्यवसायी हो होइन, उहाँसँग धेरै भिजनहरू छ
प्रतिस्पर्धीलाई कसरी जिताउँदै हुनुहुन्छ तपाईँहरूले, हराउँदै हुनुहुन्छ? किनभने तपाईँहरू चाहिँ जस्तो पूर्व अध्यक्षहरू जति एफएनसिआईको हुनुहुन्थ्यो त्यो अधिकांश मानिसहरू चाहिँ अर्को प्यानलमा हुनुहुन्छ भन्ने सुनिन्छ।
होइन। यसो छ, अधिकांश यसो छ होइन।
किनभने तपाईँहरूलाई खोइ साथ कसरी जित्नुहुन्छ चन्द्र ढकाल प्यानलले? तपाईँहरूले
यो त अब 13 गते नै थाहा भइहाल्छ, हेर्नु होला। हामी करिब करिब हाम्रो टिम पुरै हामी चुनाव जित्छौँ, बहुमतले जित्छौँ।
बहुमतले जित्नुहुन्छ
हामीलाई पूर्ण हामीलाई मेचीदेखि महाकाली सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घ साथीहरूको सहयोग छ, समर्थन छ। त्यस्तै गरेर वस्तुगत र एसोसिएट साथीहरूको पनि त्यस्तै हामीलाई सहयोग समर्थन छ। निश्चित रूपमा हामी पूर्ण बहुमतको साथ हामी चुनाव जित्छौँ र हामीले केही न केही यहाँलाई मैले यो स्टुडियो मार्फत मैले पनि गर्न चाहन्छु, एक वर्षमा हामी महासङ्घमा केही न केही परिवर्तन ल्याउँछौँ। यो टिमबाट परिवर्तन चाहिँ आउँछ, त्यो सुरुवात हामीले गरेर देखाउँछौँ। विगतमा जुन यहाँले भन्नुभएको छ जति यो बाहिर हजार हल्लाहरू छन्, ती हल्लाहरूलाई चाहिँ हामी खण्डन गर्छौँ र भोलिका दिनमा निजी क्षेत्रलाई एउटा निजी क्षेत्रले गर्नुपर्ने वास्तवमा के हो त भूमिका होइन, त्यो भूमिका गरेर हामी देखाउँछौँ।
भनेपछि एफएनसिआईको जुन धबिलिदो छवि प्रस्तुति छ त्यो अब पुरै नयाँ कोर्समा छ तपाईँहरू आएपछि।
स्योर हामी त्यो गर्छौँ र व्यावसायिक सङ्गठनलाई एक बनाउँदै हामी चाहिँ अगाडि बढ्छौँ। व्यावसायिक छात्र सङ्गठनको जुन एफएनसिसिआईको जुन भूमिका हो त्यो भूमिकालाई हामी एक्टिभ गराउँछौँ र हामी सरकारसँग, तीन तहको सरकारसँग समन्वय गरेर अगाडि बढ्छौँ। त्यस कारणले एउटा के भने एउटा लगानी मैत्री वातावरण सँगसँगै एउटा रोजगारीको अवसर पनि नेपालमा दिने किसिमको हाम्रो चाहिँ उद्देश्य छ, त्यो हामी चाहिँ गराउँछौँ।
जस्तो म अब केही समसामयिक यो आर्थिक क्षेत्रको बारेमा कुरा गर्न चाहन्छु। जस्तो नेपाल छ, हाम्रो देश स्रोत साधन हरेक हिसाबले प्राकृतिक स्रोत साधनदेखि लिएर सारा कुरा मानवीय स्रोत साधनले सम्पन्न भएर पनि नेपालले किन आर्थिक हिसाबले फड्को मार्न सकेन, समृद्धि किन प्राप्त हुन सकेन? किनभने यो तपाईँ क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको मान्छे, के देख्नुहुन्छ नेपालले किन स्थिरता, फड्को, समृद्धि प्राप्त गर्न सकेन, के देख्नुहुन्छ तपाईँ?
यो त अब भने हामी कहाँ मेन अब राज्य सञ्चालन गर्ने भनेको राजनीतिक दलले नै हो होइन। उहाँहरूको बिचमा नै एकता नहुनु, उहाँहरूले नै एउटा सही दिशानिर्देश नगर्नु, सही ढङ्गको पोलिसी नल्याउँदाखेरि पनि यो अप्ठ्यारो परेको कारण त्यही नै हो होइन। र त्यसैको शिकार हामी पनि भयौँ, हामी पनि त्यही हिसाबले बग्दै गयौँ, त्यसैको क्षति पीडा आज हामी भोग्दैछौँ होइन। त्यो के हो भने हाम्रो पनि केही कमजोरी चाहिँ हो। त्यस कारण मैले अब आग्रह के गर्न चाहन्छु भने हामी सबै व्यावसायिक सङ्गठनहरू एक भएर कमसेकम हामी एक ढिका भएर हामी एउटै आवाज उठायौँ भने त भोलि त्यो दल पनि त डराउँछ नि त। भोलि जोसुकै सत्तामा आओस्, जुनसुकै दल सत्तामा आओस्, त्यसलाई कमसेकम हामीले निजी क्षेत्र भनेको त उसलाई थर्काउनु पनि सक्नु पऱ्यो होइन। उसलाई सही हामीले चाहिँ निर्देश पनि दिन सक्नु पऱ्यो, आर्थिक पोलिसीहरू ल्याउनु त्यो किसिमको वातावरण बनाउन सक्नु पऱ्यो नि त। कमसेकम स्वदेशी मात्रै नभइकन एउटा वैदेशिक पनि लगानीकर्ताहरूलाई ल्याउने किसिमको वातावरण हामीले बनायौँ भने त
यो त सिद्धान्तको कुरा, एउटा विस लिस्ट भन्छ नि मान्छे, आशाको कुरा, कल्पनाको कुरा भयो, तर वस्तुतः त त्यस्तो अवस्था देखिन्न। हेर्नुहोस्, लगाउने मैत्री वातावरणको कुरा गर्नुहुन्छ, तपाईँहरू सरकारको मात्रै बढी अपेक्षा गर्नुहुन्छ, तपाईँहरूको आफ्नो ठाउँबाट केही गरेर देखाउन सक्ने ठाउँहरू के गर्नुहुन्छ तपाईँहरूले?
होइन। अहिलेसम्म देखेन यहाँले भन्दा होइन, अहिले नै हेर्नुहुन्छ भने नि
उद्योग व्यवसायले नेपालको अर्थतन्त्रमा नेपालका उद्योग व्यवसायहरूको योगदान के?
अनि योगदान त हेर्नुभएकै छ नि, करिब करिब नेपालको टोटल बजेटको चाहिँ 60-70% आखिर निजी क्षेत्रले दिएकै छ नि त, धानेकै छ त अहिलेसम्म त, हो किन यत्रो
अरे रोजगारी सिर्जना, यत्रा मान्छेहरू विदेश पलायन भएका छन्, रोजगारी सृजना गर्ने कुरादेखि लिएर जहाँ जहाँ हाम्रो सम्भावना छ कृषिमा काम गर्ने कुरादेखि लिएर राज्यले यत्रो अनुदान दिएको छ, यस्ता अवसरहरूमा तपाईँहरूले पनि त अलिक खेल्न सक्नुहुन्छ होला। देशलाई समृद्धि बनाउने कुराहरूमा तपाईँहरूको त त्यही लाइन हो नि त, लाग्न सक्नुहुन्छ होला नि त।
होइन अहिले नै हेर्नुहुन्छ भने मैले भने नि अब नेपाललाई त धेरै पीडै पीडा भयो नि त होइन। भूकम्पदेखि लिएर धेरै कुरो होइन, नाकाबन्दीदेखि लिएर अहिले कोभिडको यत्रो पीडा भयो नि। हाम्रा व्यवसायी साथीहरू कैयौँले त आखिरमा व्यवसाय बन्द गरे होइन, केहीले आत्महत्या पनि गरे होइन, केहीको अवस्था एकदम दयनीय पनि छ अझै पनि। तर यस्तो अवस्था हुँदा हुँदै पनि, नाकाबन्दीको त्यस्तो अवस्था हुँदा हुँदा पनि आज आएर आखिरमा हामी कहाँ त व्यवसाय त आखिरमा केही न केही रूपमा त फस्टाएको छ त, अझै पनि त लगानी त गरिरहेको छ नि। अझै पनि हेर्नुहुन्छ भने उद्योगहरू आउने क्रमहरू त छ त। आखिरमा आज एउटा उद्योग स्थापना गर्दाखेरि त केही नभए पनि त्यहाँ 150-200 मान्छेले जागिर त पाएको छ त होइन। त्यसको वरिपरि एउटा सानो चिया पसल राख्दाखेरि पनि त्यसले आफ्नो घर परिवार पालेकै छ त होइन। त्यस कारण त्यो नभएको होइन, भइरहेको छ। मेचीदेखि महाकालीसम्म हेर्नुहुन्छ भने अहिले उद्योगहरू आउने क्रम त छ त। अहिले कोभिडले गर्दाखेरि टुरिज्म क्षेत्र तहस नहस भइगयो, नभए यो कोभिड नआएको भए त आज टुरिज्म क्षेत्रमा त हामी कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ होइन। यो त के भने एउटा प्रकृतिले पनि हामीलाई केही कुराहरू साथ दिएन, तर त्यही पनि हामी चाहिँ हतोत्साही त छैन, उत्साही नै छौँ नेपालीहरू। पुँजी आज हामी विश्व बजारमा यसो हेर्ने हो भने त यहाँबाट छिमेकी देश भारतको हिसाबले हेर्ने हो भने त हामी कहाँ हरेक कुरा लगानी बढी छ, हामीले कम्पिटिसन गर्नुपर्ने छ
अरे गुणनिधिजी, नेपालका उद्योग व्यवसायहरूलाई पनि आम मान्छेले चिनेकै छन्, किनभने कता कता कर छलीका कुराहरू आएका छन्, राज्यसँग लुट्ने कुरा गरेका छन्, नक्कली भ्याट बिल प्रकरणहरू छन्, अनेक गर्ने राज्यसँग चाहिँ एक खालको चाहिँ लिने दायाँ बायाँ गरेर चोर दुलोबाट लिने। तर व्यावसायिक छवि चाहिँ नेपालका उद्योग व्यवसायहरूको त्यति धेरै स्वच्छ देखिन्न। व्यावसायिक छवि त तपाईँहरूले पनि बनाउन सक्नु भएको छैन, आम मान्छेले त्यस्तो टिप्पणी पनि गर्छन्।
होइन। यो अब के छ भने अब यो पुरानो कुराहरू हुन् होइन। अब पहिला अब के अरे कथा थियो भनौँ न, हामीले सुनेको पनि हो होइन। अब काँटा हान्ने के के गर्ने धेरै थियो त्यो कुराहरू होइन। शुद्ध एउटा नाफामुखी मात्रै थियो व्यवसायिक भनेपछि अब त्यो बिस्तारै हट्दै गएछ, केही पर्सेन्टेज होला, तर अब चाहिँ त्यसरी चोरी गर्ने सबै कुरा लुकाएर गर्ने भन्ने कुरा अब चाहिँ त्यो सम्भव पनि छैन। हेर्नुहोस्, दिन पर दिन त्यो किसिमको एउटा ऐन कानुनहरू बन्दैछ, त्यही किसिमको हामी पनि एउटा सचेत सबै निजी क्षेत्र पनि हुँदैछ। अब त्यो जुन पहिलाको हल्लाहरू हो त्यो अब सम्भव छैन। अब बिस्तारै ती सब कुराहरू आफै हराउँदै जान्छ र अब सबै कामहरू के हुन्छ भने पारदर्शी ढङ्गले हुन्छ होइन। यसमा कुनै लुकेर चोरेर केही हुनेवाला चाहिँ अब चाहिँ छैन। त्यो कल्पना गर्नु पनि अब त्यो सोचेर व्यवसाय गर्छु भने कसैले सोच राख्छ भने नगर्दा पनि हुन्छ
जस्तो अब यो कोभिडको पछाडिको अर्थतन्त्रको बारेमा कुरा गरौँ, थुप व्यवसायहरूको थुप्रा समस्या छन्, अहिले तपाईँले पनि भन्नुभयो। तपाईँहरूको मुद्दाहरूमा, तपाईँहरूको चाहिँ इस्युहरूमा चाहिँ सरकारले कतिको सम्बोधन गरिरहेको छ, कतिको साथ दिइरहेको छ, व्यावहारिक हिसाब चाहिँ कस्तो छ उद्योग व्यवसायहरूको अवस्था?
होइन। जुन हिसाबको हुनुपर्ने त्यो चाहिँ छैन, मैले यहाँलाई प्रश्न भन्दाखेरि छैन होइन। अब हामीले धेरै कुराहरू त्यसको लबिङ पनि गरिरहेका छौँ होइन। हामीले सरकारलाई लिखित रूपमा पनि सुझाव दिएका छौँ। अब केही कुराहरू भएको छ तर धेरै कुराहरू बाँकी छन्। अब हामी इलेक्सनपछि त्यो किसिमको वातावरण चाहिँ बनाउँछौँ। कमसेकम तिनै तहको सरकारले एउटा व्यावसायिक वातावरणमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ केन्द्रित भएर हामी अगाडि बढ्छौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको विजयको लागि पनि मेरो तर्फबाट शुभकामना।
ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि। कमसेकम मेरो यो विचारहरू सम्पूर्ण श्रोताहरूलाई हाम्रा मतदाताहरूलाई जुन सुन्ने सुनाउने अवसर दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो टिमको तर्फबाट पनि यहाँलाई यो तपाईँको टिभी उसलाई पनि म धेरै धेरै परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ दर्शकबिन, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।